स्टार्ट गर्नुभन्दा पहिला चाहिँ so like I want to give my background information. Like, I graduated from Tribhuvan University in 2022 डिसेम्बरमा। सो डिसेम्बरमा ग्रेजुएट भइसकेपछि चाहिँ I started like प्रोफेसरहरू सर्च गर्नको लागि, युनिभर्सिटीहरू सर्टलिस्ट गर्नको लागि। सो आफ्नो सब्जेक्ट अफ इन्ट्रेस्टको चाहिँ रिसर्चहरू हेरेर चाहिँ प्रोफेसरहरूलाई चाहिँ इमेल गर्न थालेको थिएँ मैले। So soon after my graduation मैले चाहिँ आफ्नो ट्रान्सक्रिप्ट लेभल लिइसकेपछि चाहिँ मैले आफ्नो सिभी, पहिला चाहिँ सिभी प्रिपेयर गरेँ, लाइक एकाडेमिक सिभी। सिभी प्रिपेयर गर्दाखेरि चाहिँ मैले अन्डर ग्रेजुएटमा चाहिँ हरेक जुन जुन प्रोजेक्टहरू गरेको छु, जुन जुन स्किलहरू गेन गरेको छु, त्यो स्किलहरूलाई चाहिँ एउटा समराइज गरेर एउटा भेग एम्बिगियस सिभी प्रिपेयर गरेँ। त्यसपछि चाहिँ त्यहाँबाट पनि फिल्टर आउट गरेर कुन कुन कुराहरू चाहिँ मैले एउटा एकाडेमिक सिभीमा चाहिँ इन्लिस्ट गर्न सकिन्छ भन्ने आफ्नो एक्सपिरियन्सहरू, स्किलहरू भयो, रिसर्चहरू भयो, under graduate thesis, under graduate प्रोजेक्ट्सहरू भयो, सोसल साइन्स रिसर्चहरू भयो, मेम्बरसिपहरू हुनसक्छ, so prize and award and प्राइजहरू हुनसक्छ। सो त्यसलाई चाहिँ मैले इन्लिस्ट गरेर एउटा रिफाइन्ड सिभी चाहिँ फर्स्टमा प्रिपेयर गरेँ। Then after डिसेम्बरमा मैले ग्रेजुएट गरिसकेपछि so up to 3 month like मैले पनि जिआरईको लागि चाहिँ एडमिसन लिएँ। So I started to prepare for the GRE. So त्यही टाइममा मार्च 2023देखि चाहिँ मैले जिआरईको स्कोरहरू चाहिँ मेन्सन नगरिकन मैले प्रोफेसरलाई चाहिँ इमेल लेख्न लागेँ। So before this, you all know, युएसमा चाहिँ तिनवटा सिजनमा चाहिँ तपाईँहरूले एडमिसन लिन सक्नुहुन्छ। एउटा भनेको one of the major season भनेको चाहिँ फल सेमेस्टर र फल सेमेस्टर स्टार्ट हुने भनेको अगस्त एन्ड सेप्टेम्बर इन्टेक हुन्छ। नेक्स्ट भनेको चाहिँ स्प्रिङ, स्प्रिङ भनेको चाहिँ जनवरी इन्टेक र अर्को भनेको चाहिँ समर इन्टेक हुन्छ, मे जुनको इन्टेक। र यो तिनवटा इन्टेकमा चाहिँ एज पर the deadline चाहिँ तपाईँहरूले चाहिँ एडमिसन लिन सक्नुहुन्छ। र कुरा आयो युनिभर्सिटीहरूको डेडलाइन। युनिभर्सिटीकोहरूको डेडलाइन पनि वेबसाइटमै हुन्छ, तर मोस्ट अफ the फल सेमेस्टरको डेडलाइन चाहिँ लगभग डिसेम्बर जनवरीसम्म हुन्छ मोस्ट अफ the युनिभर्सिटीको। केही युनिभर्सिटीको पछाडि पनि हुन्छ, कुनै युनिभर्सिटीहरूको चाहिँ डिसेम्बरभन्दा अगाडि पनि डेडलाइन हुन्छ। So it depends on the university. So then after अब फर्स्टमा चाहिँ अब सिभीहरू प्रिपेयर गरिसकेपछि फर्स्ट स्टेप के हुन्छ प्रोफेसर खोज्ने? र मैले के गरेँ भन्दाखेरि चाहिँ मैले फर्स्टली चाहिँ मैले युनिभर्सिटी सर्टलिस्ट गरेँ। अब युनिभर्सिटी चाहिँ कसरी खोज्ने त भन्दा मैले चाहिँ के आइडिया लगाएको थिएँ भन्दाखेरि चाहिँ युएसको हरेक 50 स्टेटको चाहिँ हेरेर मैले 50 स्टेटमा चाहिँ कुन कुन स्टेट युनिभर्सिटीहरू छन्, कुन कुन ल्यान्ड ग्रान्ट युनिभर्सिटीहरू छन्, ल्यान्ड ग्रान्ट युनिभर्सिटीहरूमा चाहिँ।